बालेनको मसँग यहाँ जन्ममिति पनि छ यसमा आज है, जन्ममिति पनि यहाँ आज मलाई दिनुभएको छ है।
ए, बालेनको जन्म मिति पनि छ तपाईँसँग। ल भनिदिनुहोस्, आज कति कहिले जन्मेका रहेछन् बालेन शाह?
बालेन शाहको जन्ममिति चाहिँ मसँग यहाँ भएको चाहिँ 27 अप्रिल 1990 मा जन्म भएको भनेर देखिन्छ है।
हजुर, ठ्याक्कै अहिले कति वर्षका भएछन्?
उहाँ चाहिँ टेक्निकल मान्छे हो है। अब उहाँको उमेर चाहिँ कति वर्ष भयो मैले एकचोटि क्यालकुलेसन गर्नै पर्छ है त।
हजुर हजुर।
एकचोटि मैले नि हेर्नै पर्छ।
1990 यता।
1990 4 महिना 27 तारिक होइन त। ए 4 महिना AD to BS पो जानु पऱ्यो त। 1990 4 27, 34 वर्ष 4 महिना 10 दिनको हुनुभएछ कि,
34 वर्ष 4 महिना 10 दिनको हुनुभएछ।
10 दिनको। हजुर हजुर,
एउटा 34 वर्षीय ठेटो काठमाडौँ महानगरपालिका, जुन देशको मुटु महानगरपालिकालाई धानिरहनु भएको छ, चलाइरहनु भएको छ।
पालिकाको। हो हो, एकदम
तर यही देशलाई, जुन देशलाई चलाउने, राष्ट्रलाई चलाउने देशको प्रधानमन्त्री केपी शर्मा ओलीजीले एउटा स्थानीय सरकारको मेयरसँग पौटे जोरी खोजेर सिङ जुदाइरहनु भएको छ, जुधिरहनु भएको छ, किन?
यस्तो छ कि यस्तो छ। अहिले चाहिँ जुन पछिल्लो समयमा एमाले र बालेन भनेको चाहिँ यो पार्टीगत हिसाबले नै कुरा गरिरहेको है।
हजुर हजुर
जहाँसम्म उहाँले एउटा समन्वय गर्न बालेनले सफल नै भएको मान्छु मैले चाहिँ है। किनभने काठमाडौँ एक त नेवार बस्ती भएको ठाउँ हो होइन। अब उपमेयर फेरि एमालेकै फेरि हुनुहुन्छ हाम्रो के डङ्गोलजी होइन, सुनिता डङ्गोल के भन्ने हुनुहुन्छ होइन।
हजुर
र उहाँहरूको चाहिँ अब उहाँ पनि शिक्षित, उहाँ पनि शिक्षित होइन, दुईजना शिक्षित भएपछि शिक्षित शिक्षित मिलेको ठाउँमा कुराहरू मिल्छ कि।
हजुर
एउटा चाहिँ यो चाहिँ एउटा भनौँ न अवसरवादी होइन, त्यहाँ कुनै केही छँदैछ, लिनु दिनु नै छैन कि।
हजुर।
एउटा हामीले चाहिँ यसलाई बनाउनुपर्छ, हामी अगाडि बढ्नुपर्छ भन्ने कुरोमा मात्रै उहाँहरू बिच जाँदा अझ हाम्रो सुनिताजीले पनि राजीनामा दिएर पार्टी छुट्टै के के भन्ने कुराहरू पनि हल्ला पनि आइरहेको छ नि त होइन, हल्ला पनि आइरहेको।
हल्ला त सुनेको थियो।
अब त्यो कुराहरू सम्भावित कुराहरू भएर हल्ला चलाइएको पनि हुनसक्छ होइन। तर पनि यो कस्तो देखिन्छ भने यो जुन एमाले चाहिँ एउटा हरेक जस्तो बाटोहरू बढाउने कुराहरूमा होइन, अब पार्किङका कुराहरूमा यो
किन जहाँ पनि बालेनकै पछि लाग्ने, बालेनकै विरोध गर्ने? के एमाले सरकारलाई विकास गर्नको लागि बालेनकै सहर, बालेनकै नगरपालिका खोज्नुपर्ने चाहिएको हो?
यस्तो छ कि यस्तो छ यस्तो छ त्यो होइन एमाले भित्र अलिकति एमाले चाहिँ अब हामी पनि एमालेलाई पहिला भोट दिँदै जिताउँदै नै आएकै हो हामी पनि जनप्रतिनिधिहरूलाई है।
हजुर
हामी पनि कहीँ न कहीँ गएर एमालेमा जोडिएका हौँ पहिला है। अब अहिले पनि हामीलाई त्यस्तो नराम्रो त लाग्दैन, तर अहिले पछिल्लो समयमा चाहिँ नेकपा एमालेको चरित्र चाहिँ यो अलिकति बढी यो भ्रष्टाचारीहरूसँगको मिलेमतोमा चाहिँ बढी सञ्चालित छ, सञ्जाल चाहिँ त्यो बढी सक्रिय छ भन्ने कुराहरू देखिएको छ कि होइन।
हजुर।
अनि त्यो कुरो अब भ्रष्टाचार कहाँनिर हुँदैछ त, त्यो भ्रष्टाचार हुन नपाएपछि त्यहाँको चाहिँ स्थानीय सङ्गठनले के गरिन्छ भने माथिसम्म कुरो पुर्याउँछ कि होइन, माथिसम्म कुरो पुर्याउँछ। अनि त्यो कारणले जस्तो अब त्यहाँबाट के अरे पार्किङबाट पैसा उठाउँछ कि उठाउँदैन कुन चाहिँ एजेन्टले भन्ने कुरा त ओलीलाई मतलब छैन नि त। त्यो त्यहाँको स्थानीय एजेन्टले चाहिँ कुनै प्रतिनिधि मार्फत
तर ठिक छ, तपाईँले त्यो कुरा गर्नुभयो, तर धरहराको पार्किङको विषयमा चाहिँ उता विद्युत प्राधिकरण 22 अर्ब चाहिँ धेरै नदेख्ने, उता धरहराको 20 रुपियाँ चाहिँ धेरै देखेन, त्यहाँ पैसा उठाउनुपर्छ भनेर चाहिँ केपी ओलीले हुकुम उर्दी जारी गर्नुभयो।
यो त्यो त अचम्म छ कि केपी ओलीले एउटा उहाँको केपी ओलीको यस्तो रहेछ, केपी ओलीको एउटा
खास गर्न खोजेको केपी ओलीले गर्न खोजेको के हो? उहाँले चाहिँ भन्नुहुन्छ सुखी नेपाल समृद्धि नेपाल बनाउँछु भन्नुहुन्छ।
के उहाँको एउटा व्यक्तित्व के रहेछ भने केपी ओलीको चाहिँ उहाँलाई बा भन्नेहरूलाई चाहिँ आफ्नो मिडिया होइन, आफ्नो जनता, आफ्नो पक्षधर देख्नु हुँदो रहेछ, जसले बा बा भन्छन् होइन।
हेर्नुहोस् त, बालेन शाहजीले बा रेखा शर्मालाई पक्राउ गर, रेखा शर्माले बाल शोषण गरिन् भन्दैमा बाले त के अरे होका गरेर बालेनसित सिङ जुदाउन आए।
सिङ जुदाउन आउनुभयो त्यो किनभने उहाँको चाहिँ त्यो एउटा भोलि यिनीहरू मैले मेरा कार्यकर्तालाई जोगाएँ भने कार्यकर्ताहरूलाई जोगाउनु पनि एउटा कर्तव्य त हो एउटा अध्यक्षको नाताले होइन।
किन सिङ जुदाउन आए? कार्यकर्तालाई जोगाउनको लागि हो, रेखा शर्मालाई जोगाउनको लागि हो त।
कार्यकर्तालाई जोगाउनकै लागि जोगाउनका लागि गरिएको यो चाहिँ हस्तक्षेप हो। किन हो भन्नुहुन्छ भने यो त देखिएकै कुरा मैले भनिरहनु पर्दैन होला नि त होइन, यो त देखिरहेको छ त्यो कुराहरू।
देखिरहेछ।
अनि अब यो कुरा चाहिँ कस्तो भने एमाले जुन अहिले जो पछिल्लो समयमा आएर चाहिँ जुन उहाँले एउटा फिल्म पनि खेल्नु भएको थियो के अरे होइन, नेता नमेटिने गाउँ
नमेटिने गाउँ जुन फिल्मै के भन्छ नचलेर जुन अबदेखि ती निर्माताले अबदेखि नेताहरूलाई कहिले पनि फिल्म निकाल्दिन भन्ने कुरा गरे।
कहिले पनि लिन्न। यो अहिले पुराना पुराना दलहरूले यो जनलहरलाई एक त विश्वास पनि गर्न सकेका छैनन् यिनीहरूले है। र यिनीहरूले कस्तो भने जस्तो यिनीहरूले आमूल परिवर्तन हुँदाखेरि हामीले नै ल्याएको परिवर्तन हो भन्ने सोचिरहेको छ कि खास यो जुन वृद्ध नेताहरूले भनौँ है, यिनीहरूको कन्सेप्टमा त्यस्तो भइरहेछ।
हजुर,
तर यो आन्दोलनको सँगसँगै म पनि काहीँ न काहीँ संलग्न त थियो कि थाहा थियो नि त हामीलाई होइन। 46 सालको आन्दोलन कसरी भएको थियो, 63 सालको कसरी भएको थियो होइन, 52 सालमा माओवादीको कसरी सुरु भएको थियो, त्यो त हामीलाई सबै कुरो
अहिले त एमाले के भन्दैछ भने चाहिँ बालेन शाह अराजक भए, अराजनीतिक भए, अशोभनीय भए, यिनलाई समातेर जेलमा हाल्नुपर्छ, कोच्नुपर्छ। जुन योभन्दा पहिला प्रचण्ड सरकार हुँदाखेरि पनि मिटिङ भएको रहेछ, पछि सीके राउतले चाहिँ भनेका थिए। अहिले पनि प्रचण्ड के अरे केपी शर्मा ओलीको त्यो सरकारले चाहिँ पक्राउ गर्ने भनेर भित्रभित्रै सेटिङ भइरहेछ भन्ने कुरा आइरहेछ।
पहिला थियो।
तपाईँको एउटा ज्योतिषीय ज्ञानले चाहिँ के बालेन शाह पक्राउ पर्ने, उनीहरू चाहिँ भित्र के बालेन शाह कुण्ठित हुनुपर्ने हुन्छ नि, जेलमा पर्नुपर्ने अवस्था देख्नुहुन्छ कि हुन्न, के छ अवस्था बालेन शाहको?
त्यो उहाँको दशा अहिले 3 नम्बर भनेको एउटा बृहस्पतिको दशा चलिरहेको छ। बृहस्पतिको दशा चले बेला बालेनले पनि कोही न कोही सल्लाहकार, राम्रो सल्लाहकारसँग सल्लाह लिएर अगाडि बढ्नुभयो भने बालेन आफ्नैको लागि पनि राम्रो हुन्छ है।
हजुर,
यो मैले ग्रह ज्योतिष अनुसार भन्दा र यो राजनीतिकको हिसाबले भन्दा त अब सक्ने भए समाते भइहाल्यो नि त, अनि त्यसपछिको परिणाम त फेरि आइहाल्छ, देखिहाल्छ, देखिन्छ होला नि त होइन।
हजुर।
जनताहरूले
कतिले त के भन्दैछन्, बालेन शाहलाई छुनु भनेको आगोमा हात हाल्नु भन्ने कुरा आयो।
त्यो त देखिन्छ त, देखिने कुरामा होइन। कसैले चाहिँ एउटा अरिङ्गालको गोलामा होइन, अब कहीँ चाहिँ अब ढुङ्गा हान्नु, ढुङ्गामा हान्नु, त्यो त अब अरिङ्गाल त हुने।
बालेन अरिगाल्नु हुन् त्यसो भए।
उनको चाहिँ अहिले उहाँको के उसले चाहिँ बालेनले चाहिँ नि यसै समर्थन छ नि मान्छेहरू, उसले कसैलाई केही गरेको छैन, हजुर समर्थक छ।
बालेन त अहिले हजारौँ समर्थक छन् उनको पक्षमा।
भोलि साँच्चै यो हाम्रो एउटा प्रधानमन्त्री देशको चाहिँ एउटा चाहिँ प्रधानमन्त्रीसम्म हुने चाहिँ नेतृत्व लिन सक्ने गर्न सक्ने मान्छे हुन् बालेन भनेका।
हेर्नु त, हिजो चाहिँ जुन केपी शर्मा ओलीका साइबर सेनाले बालेन शाहको फेसबुक उडाएकै भरमा बालेन शाहका साइबर सेना र केपी शर्मा ओलीका साइबर सेना बीच झडप हुँदा केपी शर्मा ओलीका साइबर सेना सखा भइसके। अब फ्लो घटेर चाहिँ
यस्तो बालेनका साइबर सेना होइनन् कि बालेनका भनेका समर्थक हुन्, जनसमर्थक। यो हामीले पनि कहीँ न कहीँ हात होला समर्थक हुन होइन होइन, किन उसले पालेकै छैन त हामीलाई।
ए समर्थक उनीहरू साइबर सेना भन्न मिल्दैन,
बालेनले हामीलाई मलाई थोरै त केही दिएको छ, मैले बालेनसँग 2 रुपियाँ थोरै लिएको छु, तर म उसको समर्थक हुन सक्छु होइन।
छैन छैन।
तर म तबसम्म ओलीको समर्थक हुन सक्दिनँ जबसम्म मैले ओलीबाट कुनै फाइदा लिन्न कि होइन। त्यो अब पाल्नु पऱ्यो नि त,
त्यसो भए ओलीका चाहिँ ती फ्लोर्सहरू जुन साइबर सेनाहरू घटेका छन् ती उनका कार्यकर्ता थिए।
उनीहरू कार्यकर्ता हुनु
जब बालेन शाहका जुन तपाईँले स्वतन्त्र युवाहरू हुन् भन्न तिनले ध्वस्त बनाइदिए।
जस्तो बनायो
अब के अब देशमा चाहिँ के अब स्वतन्त्र युवाहरूको हाबी हुन लागेको हो? स्वतन्त्र युवा उठ्नुपर्ने आवश्यकता भएको हो, देशलाई खाँचो हो, जनआन्दोलनको आवश्यकता नै हो।
त्यो हेर्नु। अब यो कस्तो छ भने यो 2084मा अब आमूल परिवर्तन यदि नगर्ने हो भने होइन, नगर्ने यदि हो भने हामीले पनि काम छैन कि हाम्रो के काम?
हजुर, काम छैन।
तपाईँ परिवर्तन आफ्नै देशमा गर्न सकिँदैन भने हामी अर्काको देशमा गएर गुलामी गर्ने, त्यस्तै हाम्रो ममता काफ्ले जस्तै होइन, अनि के के गरेर अझ गरे जस्तै विदेशमा गएर मर्नलाई मात्रै जन्मिया त होइन होला नि त।
हजुर,
हामी हाम्रो देशमा नि त केही गर्ने कसले गर्न सक्दैन, वृद्ध नेताहरूले त केही पनि गर्न सक्दैन रहेछ।
सक्दैन।
भने हामी युवाहरू जबसम्म जाग्दैनौँ, युवा नै चाहिँदो रहेछ।
अब युवा नै चाहिन्छ त्यसो भए 84मा
चाहियो नि त युवाहरूको प्रतिनिधि उहाँहरूले त अझ म त अझ के भनिदिन्छु भने यो हर्क साम्पाङ, गोपी हमाल होइन, अझै जति पनि स्वतन्त्र एउटा चाहिँ ऊहरूका हुनुहुन्छ उहाँहरूको कहीँ न कहीँ विचारहरू मिलाएर यस्ता खालका पुराना भ्रष्टका नाइकीहरूलाई चाहिँ संलग्न नगरिकन उहाँहरूले राजनीति निकास हामी देशलाई चाहिँ यसरी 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 अगाडि लान्छौँ भनेर खाका एउटा तयार गरेर अगाडि बढ्ने हो भने उहाँहरूको पार्टीहरूप्रति म आफै पनि एकदम कटिबद्ध प्रतिबद्ध भएर नै राख्छु है। म इभन अगाडिको एकदम समर्थन गर्न तयार छु, किनभने देशलाई बनाउने कुरोमा होइन, देशलाई बनाउने कुरोमा यहाँका जडीबुटीहरू, यहाँको सम्पदाहरू होइन, यहाँको चाहिँ धर्महरूलाई संस्कृतिहरूलाई जोगाएर जाने कुरोमा होइन, भोलिको दिनमा चाहिँ आफ्नो देशलाई समृद्धि बनाउने कुरोमा हामी कसरी पछाडि हट्न सक्छौँ, जो कि हामी आध्यात्मिकवाला मान्छे हो होइन, हामी आध्यात्मिकतालाई हामी प्रमुखता मान्छौँ होइन।
बालेनलाई समर्थन गर्न तयार हुनुहुन्छ, समर्थनमा सडकै आउनुहुन्छ। हजुर
भनेपछि हामीले न्याय अन्यायहरू हामीले छुट्याउन सक्छौँ, छुट्याउँछौँ।
हजुर हजुर
भनेपछि हामीले त अङ्क ज्योतिषको हिसाबले नम्बरको हिसाबले हामीले त कसैले को बारेमा भनिरहेको हुन्छौँ नि, हामी कसैको स्वभावको बारेमा भनिरहेको हुन्छौँ।
हजुर।
भनेपछि हामीले हाम्रै देशलाई माथि उठाउने कुरोमा हामी पछि पर्ने भन्ने कुरै आउँदैन कि।
के त अब 84मा बालेन शाह प्रधानमन्त्रीको त्यो ठाउँमा देख्न सकेला त?
यस्तो छ, अब 84मा चाहिँ हाम्रो मैले योभन्दा अगाडि पनि एउटा प्रिडिक्सन गरेको थिएँ है। अब जस प्रमुख राजनीति एउटा उसमा चाहिँ देखिन्छ है, अब प्रधानमन्त्री नै चाहिँ अब यो यहीचोटि चाहिँ म भन्न सक्दिनँ होइन। किन भन्नुहुन्छ भने अहिले 1900 अहिले उहाँको चाहिँ कति चलेछ भन्दाखेरि 3 चल्यो, 4 5 6 3 वर्ष बाँकी छ है। अब 84 आउँदा 3 वर्ष बाँकी छैन, 6 मेबी प्रधानमन्त्री हुन पनि सक्नुहुन्छ कि सम्भावना।
3 वर्ष सम्भावना देखिन्छ।
6 नम्बर हो, 6 नम्बर भने शुक्र हो है। शुक्र भनेको चाहिँ शुक्रले चाहिँ उहाँलाई सम्पन्नतामा पुर्याइदिन्छ कि, एउटा उहाँले खोजेको ठाउँमा पुर्याइदिन्छ कि।
तर सुरुवाती चरणमा अहिले चाहिँ बुवाले चाहिँ अगाडि बढ्नको लागि के गर्नु पर्यो त? अब अहिले त चौतर्फी हमला छ बालेन शाहलाई, तर पनि युवाहरूले हल्लिन दिएका छैनन् बालेन शाहलाई, हल्लिन दिएका छैनन् बालेन शाहलाई।
मलाई छ यो समयमा चाहिँ बालेनले चाहिँ आफूभन्दा प्रखर एउटा चाहिँ सल्लाहकार हुन्छ नि, सल्लाहकारहरूको माध्यमबाट उसले चाहिँ
अहिले त बालेन शाहले बौद्धिक व्यक्तिहरू चाहिँ आफ्नो सल्लाहकारमा छान्नु पर्यो, चुन्नु पर्यो।
राखेर छान्नु पर्यो। यो पछि मङ्सिरबाट पर्दैन, फेरि मङ्सिरबाट चाहिँ पछाडि चाहिँ पर्दैन।
किन मौसिरपछि किन?
मङ्सिरपछि उहाँको चाहिँ आफै 4 नम्बरमा जानुहुन्छ, आफै माइन्ड उहाँको आफै चलिहाल्छ, आफै लड्न सक्नुहुन्छ कि।
ए आफै लड्न सक्नु। अहिलेको अवस्था चाहिँ अलि धर्मरायको अवस्थामा चाहिँ उहाँले चाहिँ हुन्छ नि अलि बौद्धिक व्यक्तिहरूलाई सल्लाह सुझावको लागि चाहिँ लिनै पर्छ।
अहिलेको अवस्था धर्म राखेको सल्लाह लिएर अगाडि बढ्नुहुन्छ, बढ्नु पर्यो भने राम्रो हुन्छ।
के हो त चौतर्फी हमला हुने केपी शर्मा ओलीजीलाई खास सङ्केत के हो यो? केपीजीले चाहिँ विकास गर्नको लागि अरू अन्य ठाउँ छैन, जनतालाई सधैँ भरम राख्ने, सबैको घर घरमा पाइप के अरे ग्यासको पाइप जोडिदिन्छु, नेपालमा रेल चलाउँछु होइन, पानी जहाज ल्याउँछु भन्ने।
यस्तो छ, यो कस्तो हुन्छ भने केपी ओली यस्तो छ होइन, एउटा कुरा केपी ओली जहिले पनि आफ्नै कार्यकर्ताको माझ रहने रमाउने व्यक्तित्व हो केपी ओली भनेको।
हजुर
तिनीहरूले नि के भन्छन् त्यसलाई आत्मसात गर्ने, बा भन्छन्, हजुर भनौँ है, त्यसरी आफ्नो कार्यकर्ताको माझमा रहने रमाउने व्यक्तित्व हो केपी ओली भनेको।
हजुर हजुर।
जसले पनि आउँछ बा त्यसले गर्दा हामीले यो गर्न पाएनौँ, बा त्यसले गर्दा यो रोकियो, बा त्यसले गर्दा यस्तो भएन भनेर आउँछ। कति कम्प्लेन सुन्ने कि होइन, कम्प्लेन कति सुन्ने कि। अब त्यो कम्प्लेन सुन्नुभन्दा बरु त्यसकै विरोध नरहेका बाँस नरहेका बाँस भने जस्तो।
हेर्नुहोस् त, केही दिन अगाडि टुडी खेलमा जुन गौरा पर्वको अवसरमा,
एउटा कपी तलको एउटा अहिले ल्याइदिइहाल्छु लेख्नको लागि।
हजुर हजुर हजुर
यहाँ।
हजुर ल दिनु,
जुन केही दिन अगाडि गौरा पर्वको अवसरमा टुडी खेलमा केही युवाहरूले केपी चोर देश चोर, देउबा चोर देश चोर भन्ने नारा लगाएछन्।
हजुर हेर्नु त लगाए
त्यहाँ त्यसपछि भोलिपल्टैबाट केपी सरकारले के गरेछ, ती युवाहरूलाई समात्दै भित्र हाल्दै, समात्दै भित्र हाल्दै, अहिले त फेसबुक अनफलो गरे बापत पनि समात्दै भित्र हाल्दै होइन, गर्न खोजेको के हो?
अनि सक्ने यो कस्तो सक्छु भन्ने जस्तो लागेको छैन नि त उनीहरूलाई होइन। यो अब जो छटपटाउँछन् अब यो यस्तै पीडाहरू होइन, छटपटाउनु ठुलो कुरो होइन, तर जनतामा चाहिँ एउटा बालेनप्रतिको समर्थन होइन, अब छोडी पनि सक्यो क्या अरे, त्यो दुई चार यसो तर्साउनलाई गरे होला।
तर जनतामा आक्रोश त रहेछ नि।
अब यो कस्तो छ भने
के हो त, अब त फेसबुकै चलाउन नपाइने भयो, जुन अनफलो गरेकै भरमा पनि पक्राउ गरे हो।
त्यस्तो होइन, त्यतिसम्म नजाउँ होइन, त्यो होइन,
गर्नुभयो त केपीजीले त पक्राउ गरिसक्नुभयो, अनफलो गर्नेलाई पनि समातेर भित्र हाल्नुभयो।
त्यो यस्तो छ।
गर्न अब सङ्केत के हो केपीजीको? यो केपीजी फेरि 84 प्रधानमन्त्री बन्नको लागि हो कि सिधै गुल्टिनको लागि के हो यो?
अहिले पछिल्लो समयमा शक्तिको चरम दुरुपयोग गर्दै होइन, जनभावनाको कदरलाई व्यवस्था गर्दै एउटा आफ्नो एउटा भनौँ न साँच्चै भन्यो भने त्यो त एउटा शक्तिको दुरुपयोग त हो नि त यो कुरा त होइन।
केपीजीले शक्तिको दुरुपयोग गर्नु भएको हो?
र कसैले अनफलो गरो फलो गरो भन्दैमा हाल्ने भन्ने त शक्तिको दुरुपयोगै हो। आज उहाँले गर्नुहुन्छ, भोलि अर्कोले गर्छ, त्यो कुनै समय त हो, आइहाल्छ, चक्र हो, घुमिहाल्छ हेर्नु है, त्यो ठुलो कुरो भएन। तर पनि कस्तो भने एउटा जुन एउटा बालेनलाई रोक्ने जुन उहाँहरूले चाहिँ एउटा प्रयास गर्नुभएको छ, सायद न त हर्क साम्पाङ रोकिया छन् धरानमा, न त गोपी हमाल रोकिया छन् यता उसमा कहाँ हाम्रो पोखरा कहाँ हुन्छ होइन, न उहाँ धनगढी न उहाँ रोकिनु भएको छ, न बालेन रोकिया छन्।
गोपी हमाल उता धनगढी।
र यस्ता खुजुरा कुराहरूले उहाँहरूलाई फरक पनि पर्दैन कि। भोलि देशलाई एउटा नेतृत्व दिन्छौँ हामी, नयाँ नेतृत्वमा पुर्याउँछौँ भन्ने एउटा उसले
तर बालेन, हजुर, बालेन शाहको एउटा फेसबुक स्ट्याटसले एउटा देशको दोस्रो ठुलो पार्टी हल्लियो होइन त?
हल्लिनु हो, हल्लियो। अब हल्लियो पनि अब बिरामी नै भइसक्यो कि अब त्यही कुरा सुनिरहनु पर्ने होइन, धर्म रहेर छन् होइन।
बिरामी भइसक्यो। अहिले त उहाँका कार्यकर्ताहरू त धर्म ल्याएका छन्, हाम्रो केपी शर्मा ओलीजीको पेज फलो गर, यहाँ गर त्यहाँ गर भन्दा चिच्याउँदै हिँडिरहेछन्।
फेरि यस्तो छ, मैले यति भन्दै गर्दाखेरि नेकपा एमालेका मेरै कतिपय साथीहरू पनि हुनुहुन्छ, मैले पनि मेरा कतिपय भोटहरू नेकपा एमालेकै प्रतिनिधि उहाँहरूलाई नै जाने हो, दिने हो होइन। तर जुन एउटा स्पिड छ नि, स्पिडलाई रोक्न खोज्नु हुँदैन कि स्पिड, जुन बालेन शाहको स्पिडलाई किन ब्रेक मार्न खोज्यो होइन, त्यो कुरालाई चाहिँ रोक्न खोज्नु हुँदैन कि त्यो कुरालाई बरु अनुसरण गरेर निकासतिर जानुपर्छ।
जुन बालेन शाहको स्पिडलाई रोक्न खोज्यो, जुन ब्रेक मार्न खोजियो,
कसरी हामी समृद्धिको बाटोमा पहिल्याउँछौँ होइन।
हेर्नुहोस् त, प्रचण्डजीले चाहिँ बालेन शाहलाई गणतन्त्रको सुन्दर फुल भन्नुभयो, केपीजीले त्यही फुललाई इमेट्न जानुभयो किन?
हो, त्यो कुरो
तर बालेन के अरे अहिले त्यो जुन अहिले स्वतन्त्र युवा बालेन शाह आउनुको कारण पनि त त्यही यी जुन बुढा ठुला नेताहरू पनि त जिम्मेवारी हुनुपर्थ्यो नि, हामीले गर्दा नै यी युवाहरू जागेका हुन्।
उनीहरू आत्मसात गर्न तयारै छैनन् नि त। अस्ति चाहिँ नि मुर्दाबाद ओली र चाहिँ देउवा भन्दै गर्दाखेरि होइन, उहाँहरूले त एउटा कस्तो हुँदो रहेछ नि, यो
उहाँले त भन्नुभयो सिधै यो नेपालीहरूको ऊ के भन्छ संस्कार होइन यो भन्नुभयो।
संस्कार होइन यसरी चाहिँ गर्नु
देउबाजीले त भन्नुभयो तिमीहरू फटा अर्काको कार्यक्रम बिथोल्ने, तिमीहरूलाई ठेला लाउनुपर्छ भन्नुभयो।
हो। अब यो चाहिँ कस्तो भने उहाँहरूले चाहिँ एउटा बिर्सिनु भयो क्या अरे कि पहिला एउटा हामीलाई थाहा छ कि 46 सालमा होइन उहाँहरूकै नेतृत्वमा एउटा शरदचन्द्र शाह भन्ने हुनुहुन्थ्यो है, दिल्ली बजारमा घर थियो।
हजुर हजुर
अब अरू अरू पनि हाम्रा पञ्चायतकालका मन्त्रीहरू थिए होइन, उहाँहरूलाई चाहिँ जनताले नै, उहाँहरू पनि त्यतिखेर त जनतै हुनुहुन्थ्यो नि त, उहाँहरूकै अगाडि हुनुहुन्थ्यो, हामीहरू पनि पछाडि थियौँ होइन। उहाँहरूकै नेतृत्वको चाहिँ शक्तिले चाहिँ तिनीहरूलाई चाहिँ यहाँबाट चाहिँ भागारे भाग गराएर रोडमा ल्याइदिएको थियो कि। त्यही कुरा हामीलाई भोलि यही कुरामा यही ठाउँमा हामी पुग्छौँ भन्ने कुरो किन सोच्न सक्नु भएन कि आजको दिनसम्म, होइन भन्नु त।
हो
त्यही हिजो हामी उहाँहरूले नै गरे, फेरि हामीले होइन है, हामी मतलब हामी पछाडि, हामी त उहाँहरूको कार्यकर्ता हो त्यतिखेर त होइन। हामीलाई उहाँहरूले के भन्नुभयो भने हामी देशलाई यहाँ पुर्याउँछौँ, उहाँ गर्छौँ भन्नु हो। केपी ओलीजीहरूले, शेरबहादुरजीहरूले होइन, गिरिजा प्रसादहरूले, कृष्ण प्रसादहरूले होइन, मार्शल जुलुम शाक्यहरूले हाम्रो देशलाई कहाँ पुर्याउने रहेछन् भनेर हामी पनि त्यतिखेर अहिले किन माओवादीमा चाहिँ लागेका साथीहरू गोली बोकेर कोही विदेशमा कोही कहाँ छैनन् र दुई चार कतिले चाहिँ यहाँ फाइदा ल्याएछन् र राज्यको सुविधा ल्याएछन् होइन। अब यो कुराहरू उनीहरूले हेर्दै गर्दाखेरि हामी पनि त्यही अवस्थामा भोलि पुग्छौँ भन्ने कुरो चाहिँ किन हेक्का रहेन कि होइन। त्यो त त्यो अवस्थामा त पुर्याएको छैन नि त अहिलेसम्म त।
छैन, जनताले दुःखै पाएका छन्, हिजोका दिनमा जुन सडकमा थिए त्यही सडकमा छन्।
अहिलेसम्म त जनता दुःखै बरु सहेर बसेका छन्, सहेर बसेका छन् बरु। तर के चाहिँ छ त भन्नुहुन्छ भने राज्यको उहाँहरूले अहिले चलाउँदै गर्दाखेरि राज्यको पक्षमा चाहिँ उहाँहरूले चाहिँ एउटा नेतृत्व गर्दै गर्दाखेरि भोलिको दिनको एउटा नयाँ एउटा के के कुरोमा चाहिँ प्रताडित छ त जनताहरू। जस्तो अहिले मान्छेहरूको चाहिँ विभिन्न खालका कुराहरू विदेश नगइकन रोजगार नहुने होइन।
छैन,
अब तपाईँको बालेनले गरेका कतिपय कुराहरू त राम्रा छन् नि त, त्यो कुरा अनुसरण किन गर्न सकेन के पार्टीहरूले, त्यो कुरालाई हामीले देख्नै सकेन।
राम्रो कामलाई त देख्नै सक्नुहुन्न केपीजीले, ओली सरकारले।
अब यहाँका अब स्कुलहरूलाई कति राम्रो गरेको छ होइन, स्कुलहरूको बिजनेसहरू चाहिँ तपाईँको के अरे गर्न नपाउने, मैले कतिपय के अरे पढ्नको लागि बरु उ गर्नुपर्ने त्यत्रो त्यो नगरपालिकाले चाहिँ धेरै कुराहरूमा सुधार ल्याउँदैछ नि त। त्यही भएर सुधारोन्मुख कुराहरूमा यदि हामी सबैले चासो दिएर नलाग्ने हो भने जो भ्रष्टहरू छन् भ्रष्टहरूले चाहिँ गरिरहेको कामलाई निरन्तरता दिनु हो नि त, त्यो भनेको त होइन। निरन्तरता दिइरहने हो भने चाहिँ अरूको लागि चाहिँ स्पेस चाहिँ कहाँ छ त कि उनीहरूले नि अब एउटा स्पेस अकुपाइड गर्नु,
अब यी बुढा नेताको विकल्प छैन, बालेन शाह आउनुपर्छ। अब युवा नेता
बालेन आउनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ, नयाँले नै गर्ने हो है। यसो भन्दै गर्दाखेरि कसैलाई कसैको केही पनि ऊ पनि होइन, तर हामीले निकासको लागि, किनभने उहाँहरूले पनि हिजो निकास खोज्नै पर्छ एकदम एकदम।
निकासको लागि निकास खोज्नै पर्छ। अब निकास खोज्ने बेला आएकै भयो
उहाँहरूले हिजो चाहिँ निकास दिनुहुन्छ भनेर हामी जस्ता जनताले उहाँहरूको पछि लाग्यो हो नि त। नभए एकजना शेरबहादुर देउबा, एकजना गिरिजा प्रसाद कोइराला जोरपाटीदेखि रत्नपार्कसम्मको लाइनमा त उहाँहरू मात्रै त हुनुहुन्थेन होइन। उहाँहरूको बिचमा त अब सबै जनतै जनता थिए, उठेका थिए। त्यही भएर चाहिँ त्यतिखेरको शाहले चाहिँ छोडेर हिँड्नु पर्यो होइन, त्यहाँबाट आफ्नो राज्य सत्ता छोडेर जिम्मा लाउनु पर्यो उनीहरूलाई।
पर्यो।
भनेपछि भोलिको दिनमा त त्यो खालको अवस्था त आइरहेको छैन नि, उहाँहरूले भाग्नुपर्ने त्यो खालको दिनहरू त आइसकेको छैन। आराम गर्नुहोस् तपाईँहरू, बरु नयाँ नेतृत्वहरू आएर नयाँ नेतृत्वले केही गर्न सकिन्छ भने।
तर केपी शर्मा ओलीजीले जुन बङ्गलादेश र श्रीलङ्का जस्तै देश छोडेर जुन भर्खरै घटेको केही समय अगाडि घटेको घटना, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई देश छोडेर भारतको शरण पुगिन्, त्यसरी नै नेपालमा पनि त्यही सिर्जना हुन्छ। जुन केपी जुन पूर्व प्रधानमन्त्री प्रचण्डजीले भनिसक्नुभयो बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपालमा हुन सक्छ, सिंहदरबारदेखि बालुवाटारसम्म घेर्न हामी छिट्टै आउँदैछौँ। यता केपी शर्मा ओलीजीले भोलि त्यही दिन आयो भने भाग्नुपर्छ भनेर बालुवाटारमा हेलिप्याडको तयार बनाउनु भएको छ। के भन्नुहुन्छ?
यस्तो छ, यस्तो त्यो होइन, यो कुरोलाई चाहिँ के भने उनीहरूले सुरक्षा त त्यो हेरेकै हुन्छ होला होइन, त्यो म केही भन्न चाहन्न।
यदि अवस्था आएन त्यही हेलिप्याडबाटै भाग्ने तयार गरिसक्नु भएको छ। हजुर
तर कस्तो भने यो नेतृत्व पङ्क्ति, नेतृत्व तहले चाहिँ एउटा यो पार्टीभन्दा माथि उठ्नै सकेन कि होइन, पार्टी होइन। अब यो किनभने यो हाम्रो वास्तवमा हाम्रो जस्तो एकदम नेल्सन मण्डेला जस्तो नेता होइन, मदन भण्डारी जस्तो नेता, दूरदर्शी नेता होइन, अनि यो के अरे महात्मा गान्धी जस्तो देशलाई नै एउटा उसो राख्ने नेता हामीले खोइ गुमाइसक्यौँ कि फेरि अब जन्मिन नसक्या हो कि नयाँलाई अब अवसरै नदिने, उनीहरू नै चाहिँ राल चौँदै राल काट्दै भए पनि चाहिँ प्रधानमन्त्री नै चाहिने होइन।
हजुर।
सत्ताबाट बाहिर भने आफ्नो पक्षको चाहिँ कमजोर हुँदै हुँदै अब भ्रष्टहरूको चाहिँ ऊहरू लिस्ट बन्ने होइन, त्यो कुरा उसले उसलाई सिध्याउने, उसले पेरिफेरल एउटा निश्चित समुदायमा राजनीति घुमिरह्यो कि होइन। त्यो
अब बुढा नेताहरूले विश्राम लिनुपर्छ, नयाँ युवा आउनुपर्छ।
विश्राम दिनुपर्छ, नयाँ युवा आउनुपर्छ। यो कुरामा जनता एकदम पक्ष के अरे जनताहरू स्पष्ट छन्। भोलिको दिनमा पनि जनताहरूले त्यसरी नै निर्णय गर्छन्। वडा वडामा पनि हाम्रा जति पनि सदस्य, वडा सदस्यहरू हुनुहुन्छ, हामीले पनि भोट दिँदाखेरि त्यसरी नै जिताएका पनि छौँ। चाहे नेपाली काङ्ग्रेसको युवा होस्, चाहे नेकपा एमालेको युवा होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको युवा होस्, चाहियो युवा चाहियो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम एकदम धन्यवाद यहाँहरूलाई पनि। अब युवाहरू जाग्नु पर्यो, हामी सबैले मिलेर देशलाई बनाउनु पर्छ है। हामी युवाहरू नजाग्ने हो भने हाम्रो स्थिति सधैँ यस्तै नै रहिरहने भयो।
सर, एउटा खुसीको खबर छ, देशले चाहेको, जनताले, युवाले चाहेको बालेन शाहको फेसबुक पोस्ट केही दिन अगाडि हटेको थियो, जुन केपी शर्मा ओलीका जुन साइबर सेनाहरूले चाहिँ रिपोर्ट गरेर बालेनको फेसबुक पोस्ट हटायो भन्ने कुरा आइरहेको थियो।
हजुर भन्नु न।
आज त फेरि रिकभर भएछ नि, आएछ।
यो यस्तो छ, अहिले चाहिँ कस्तो छ भने एउटा जुन एउटा बालिका एउटा पीडित होइन, अब उहाँ जुन एउटा पीडितको केसलाई लिएर, पीडितको कुरालाई लिएर चाहिँ अदालतसम्म कुरो पुगिसकेको कुरोलाई होइन, अदालतले पनि अब महानगरकै पक्षमा फैसला आइसकेको कुरोलाई लिएर होइन, अब त्यो कुरा त अब एउटा जनप्रतिनिधि जस्तो मान्छेले कसैलाई चाहिँ एउटा गरिबलाई भनौँ न होइन, बन्धक गरिबलाई चाहिँ एउटा बन्धक बनाएर अब काम गर्नेको ठिकै छ, अब काम गर्ने मान्छे राख्नै हुँदैन त्यस्तो भन्ने त होइन, तर पनि कस्तो भने त्यो जुन बन्धक बनाइएको थियो त्योबाट चाहिँ यो रेखा समथिङ के रेखा शर्मा सांसदले चाहिँ
हजुर, रेखा शर्मा, लुम्बिनी प्रदेशकी सांसद। हेर्नुहोस् त, एउटा देशको नीति नियम कानुन बनाउने ठाउँमा गएको मान्छेले यसरी घरेलु हिंसा गर्ने, पीडित गर्ने, बाल शोषण गर्ने भएपछि अब जनताले न्याय खोज्न कहाँ जाने?
त्यही त यस्तो के राजनीति के को लागि गरिरहेछन् भन्ने कुरा देखिन्छ नि त होइन। पहिला पहिला पनि यो नभए पञ्चायतकालमा पनि यस्तो कुराहरू हुन्थ्यो, मुखियाहरू कहाँ गएर यो चाहिँ के अरे काम गरिदिनु पर्ने होइन, मुखियाहरू कहाँ घिउ लिएर जानुपर्ने होइन, यस्तो खालको पहिला पहिला थियो नि त होइन।
हजुर
अब श्रम गरिदिनु पर्ने होइन, त्यही सिस्टम चाहिँ अहिले पनि यहाँ यथावत छ, खालि अलिकति परिवर्तन यो मुखले परिवर्तन भएको,
हजुर, यसैलाई तोडमोड मात्र गरिएको हो, पहिलाको चालचलन बिर्सेका छैनन् यिनीहरू।
चालचलन बिर्सिया छैनन् यिनीहरूले कि यिनीहरू त्यसैको उसमा छन् है।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
र बालेनले चाहिँ एउटा कस्तो छ भने अब हस् धन्यवाद। हस्।
ल, ओलीजीले हेलिप्याड बना।